मैले उहाँलाई सुन्नु न,
मनोज भट्टराई र तपाईँ मात्रै बसेर मनोजसँग आँखामा आँखा जुधाएर गर्नु न सर।
यस्ता जाबो त्यस्ता जाबो फेरि झ्यास गर्ने र गन्तव्यमा पुगिन्छ। फेरि ल भयो। म बहस भनेको उहाँको प्रचण्डसँग गर्छु। कालो धन राखेर बसिराख्नु भएको छ, अहिले पनि भनिरहेको छु। मैले उहाँलाई सुन्नु न, मैले
मनोज भट्टराई र तपाईँ मात्रै बसेर सँगै दुईजनालाई राखेर के दुधका दुध पानीको पानी गर्नु पर्यो नि। मनोज भट्टराई चाहिँ तयार हुनुहुन्छ कि तपाईँसँग बसेर बहस गर्नलाई?
उसँग के गर्नु हो?
तपाईँले प्रचण्ड, केपी ओली, रवि लामिछाने, बालेनसँग सार्वजनिक रूपमा बहस गर्नु खोज्नु भएको छ, तर मनोज भट्टराई चाहिँ तयार हुनुहुन्छ कि तपाईँसँग बसेर बहस गर्नलाई?
हो, उसँग के गर्नु हो?
तपाईँले प्रमाणित गरिदिनु पर्यो अरे उहाँलाई। तपाईँ दुईजनालाई मात्रै राखेर तपाईँ गर्न सक्नुहुन्छ?
फेरि अब के हो यार? मैले उहाँलाई सुन्नु न,
मनोज भट्टराई र तपाईँ मात्रै बसेर सँगै दुईजनालाई राखेर के दुधका दुध पानीको पानी गर्नु पर्यो नि।
मैले त्यो मान्छेलाई मिडिया मार्फत सोधेको अहिले होइन, आजभन्दा 7 वर्ष पहिलादेखि सोधेको, 7 वर्ष पहिलादेखि सोधेको।
चुनाव अगाडि पनि सोध्नुहुन्छ।
सम्पत्तिको स्रोत खोइ त खोलेको, कालो धन राखेर बसिराख्नु भएको छ, अहिले पनि भनिरहेको छु। अब मेरो कालो धन होइन, म यहाँ यसरी जागिर खाएँ, यो व्यवसाय गरेँ लिगल्ली भनेर उहाँले प्रमाण दिँदै त भइगयो। म बहस भनेको उहाँको प्रचण्डसँग गर्छु। प्रचण्ड, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा त छैनन् होला, गगन थापा होइन, रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह जति पनि छन् नि अहिलेको, उहाँहरूसँग बहस गर्ने हो मैले।
मनोजसँग आँखामा आँखा जुधाएर गर्नु न सर।
यस्ता जाबो त्यस्ता जाबो फेरि झ्यास गर्ने र गन्तव्यमा पुगिन्छ। फेरि ल भयो।
तपाईँ मेरो इन्टरभ्यू गर्नु पाइएन हौ।
तपाईँहरूलाई भनौँ, यतिखेर मिडियामा नि हर्क साम्पाङ भन्ने विषयवस्तु हटाइदियो भने मिडियै चल्दैन।
यो इलुजन हो कि होइन हौ सर?
इलुजन होइन, अहिले सर्वे गर्नु न, अहिले गर्नु। कि त मलाई गाली गर्नलाई नै मान्छेले फेसबुक खोल्छ, कि त मलाई समर्थन गर्नलाई नै फेसबुक।
तपाईँ आफूलाई भगवान ठान्नु थाल्नु भयो सर, भगवान ठान्नु थाल्नु भएको छैन?
त्यसले गर्दाखेरि त्यस्तो होइन।
त्यो त नयाँहरूमा यति दम्ब छ नि सर,
र बालेन शाहको इन्टरभ्यू लिनु न प्रवेश, कहाँ मान्छ त, त्यही भन्दैछु त।
मान्दैन नि। पहिला त भोटै माग्नु गयो होइन, तपाईँलाई भोट मागेर उहाँलाई माग्नु गयो काठमाडौँ, सँगै नि हिँडे साथी, चिन्दैनन् क्या पुरा नयाँहरूलाई।
तपाईँहरू सुन्नु न, तपाईँहरूले नि, तपाईँहरू सुन्नु यहाँ, सुन्नु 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 न, सुन्नु परे, सुन्नु सुन्नु, तपाईँ सुन्नु न, फेरि मेरो कुरै सुन्नुहुन्न।
हर्क साम्पाङ पनि त्यस्तै, बालेन पनि त्यस्तै लाग्छ मलाई। त्यो कुर्सीमा के छ नि? हार जहिले टुरो हुन्छ सर, हार टुरो, हारको बाउ हुँदैन।
त्यही हो, त्यही हो। त्यसले गर्दाखेरि सुन्नु, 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 त्यसले गर्दाखेरि के छ भने आँखाको परेलालाई हेला नगर्नु है, हुन्छ?
तपाईँको अहिले जितमा 1000 भएको मात्रै हो सर, जितमा 1000 भएको मात्रै हो। तपाईँ हिजो एक्लै हुनुहुन्थ्यो, त्यतिखेरको तपाईँको बाउ थोरै थियो। तपाईँले गरिराख्नु भएको छ पुरानो साथीहरूलाई।
आँखाको परेलालाई हेला नगर्नु। मैले तपाईँलाई के भन्नु, त्यति कुरा हो मेरो।
तपाईँको अगाडि उभिरहेछ, म एक्लै थिएँ भन्नुहुन्छ, कसरी सक्नुहुन्छ सर?
तपाईँको परेला
तपाईँका साथीहरू थिए नि हिजो होइन?
कस्तो कहाँ
तपाईँलाई हिजो मेयर जिताउने साथीहरू थिएन?
यस्तो छ, यस्तो छ, साथीहरू थिए, तर ती साथीहरू अहिले छन्, अहिले छन्।
पानीको बोतलदेखि आफैलाई प्रश्न गर्नु न सर, त्यो त किन छैनन् सोध्नु न।
यस्तो छ, मैले अघि उहाँले पनि भन्नुभएको थियो, एक दुईजना मान्छेहरू रुष्ट भयो भन्दैमा।